नमस्ते दर्शकवृन्द, म डम्बर सुब्बा। कोरियामा केइबी ब्याङ्कसँग गत 2 वर्ष अघि एमओयुमा सम्झौता गरी नेपालमा वैधानिक तौरमा रेमिटेन्स पठाउन प्रथम श्रेय नबिल ब्याङ्कको रहेको पाइन्छ। सोही नबिल ब्याङ्कका assistant general manager Vinay Kumar रेग्मीलाई लिएर रेमिटेन्सको सम्बन्धमा छोटो कुराकानी गर्न गइरहेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार रेग्मीजी, तपाईँलाई हाम्रो यस एमडब्लुटीमा स्वागत छ।
नमस्ते, धन्यवाद।
अनि रेग्मीजी, तपाईँको यस कोरियाको भ्रमण के कति कारणले होला त?
खास गरी यो हामीले कोरियामा चाहिँ रेमिटेन्सको बिजनेस लगभग 1.5 वर्ष अगाडि जति सुरु गरेको थियौँ। अब त्यसको एउटा चाहिँ समीक्षा गर्ने पनि अवसर ठान्यौँ र दोस्रो कुरा चाहिँ अब यो व्यापार साथसाथै नेपाल र कोरिया बिचको अन्य ट्रेडहरू, अन्य बिजनेसहरूलाई बढाउनको लागि र चाहिँ अब नयाँ कुराहरू के गर्न सकिन्छ भन्ने हाम्रो कोरियन समकक्षी कोरिया एक्सचेन्ज ब्याङ्कसँग तथा अन्य ब्याङ्करसँग चाहिँ सरसल्लाह गर्न र एउटा चाहिँ कार्ययोजना बनाउने सिलसिलामा र अर्को त्योभन्दा इम्पोर्टेन्ट चाहिँ अब कोरियामा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग एकपल्ट फेरि चाहिँ भेटघाट गरौँ र चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ नवीकरण गरौँ भन्ने चाहिँ अवसरको रूपमा चाहिँ यसलाई लिएर हामी आएका हौँ।
नबिल ब्याङ्कले केबी ब्याङ्कसँग सम्झौता गरेको त 2 वर्ष भइसक्यो।
हजुर,
यो 2 वर्षको अन्तरालमा यो नेपाली रेमिटेन्सको सम्बन्धमा कस्तो मूल्याङ्कन कस्तो किसिमको पाउनु भएको छ त?
व्यापार चाहिँ राम्रो नै भएको छ। चाहिँ हरेक चाहिँ समयमा बढिरहेको छ, ग्राहकहरू बढिरहनु भएको छ, उहाँहरूले चाहिँ ब्याङ्किङ सेवा उपलब्ध गरेर रेमिटेन्सको बिजनेस गर्नुभएको छ। तर पनि अझ पनि हामीलाई चाहिँ धेरै नै गर्न बाँकी छ जस्तो लाग्छ। यहाँ चाहिँ जति हुनु पर्ने हो, जति व्यापार हुन सक्नुपर्ने त्यति भइरहेको छैन। त्योभन्दा बढाउने चाहिँ अझै पनि स्कोप धेरै छ भन्ने हामीलाई लागिरहेको छ।
अनि यो 2 वर्षको अन्तरालमा अब यो नबिल ब्याङ्कले जुन आफ्नो ग्राहकहरू चाहिँ कतिजना चाहिँ बनाइसकेको छ त?
यहाँ चाहिँ अब लगभग 8,000 जति चाहिँ नै नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ यो केइबीको इजी वान अकाउन्ट यहाँ खोल्नु भएको छ। त्यसबाट चाहिँ उहाँहरूले रेमिटेन्स पठाउन सक्नुहुन्छ। साथसाथै अब नेपालबाट कोरिया आउँदाखेरि उहाँहरूले हाम्रो नोबेल ब्याङ्कमा आफ्नै खाताहरू पनि लगभग 7-8 हजार चाहिँ खोलिसक्नु भएको छ। ती खाताहरूको बिचमा चाहिँ लगभग कारोबार भइरहेको छ अहिले।
अब कति वार्षिक चाहिँ कति जस्तो रेमिटेन्स चाहिँ नेपालमा भित्रिँदो रहेछ त?
हाम्रो अहिले च्यानलबाट चाहिँ अब लगभग 1.5देखि 2 अरब रुपियाँ बराबरको रेमिटेन्स चाहिँ हामी कहाँ वार्षिक रूपमा आइरहेको छ। तर त्यो चाहिँ अझै पनि हामीलाई चाहिँ सानै सङ्ख्या हो जस्तो लाग्छ। जति चाहिँ आउनु पर्ने त्योभन्दा बढीको नै कारोबार हुन्छ जस्तो लाग्छ हामीलाई। त्यो चाहिँ अब कतिपय चाहिँ अब अनअफिसियल च्यानलबाट चाहिँ आइरहेको छ। अब त्यसलाई चाहिँ ब्याङ्किङ च्यानलबाट ल्याउनु पर्ने चाहिँ हाम्रो प्रयास र कर्तव्य हो जस्तो लाग्छ।
यो नेपालमा पठाउने जुन रेमिटेन्सलाई चाहिँ अझ सहज, सरल र सुरक्षित तरिकाले पठाउनलाई चाहिँ कस्तो किसिमको कार्ययोजनाहरू लिएर आउनु भएको छ त?
अहिले चाहिँ अब हामीले धेरै कुराहरू प्रविधिमा आधारित छ, चाहिँ यसलाई निकै नै सजिलो बनाइएको छ। अब व्यक्तिले ब्याङ्कमा जानु पर्दैन, सिम्पली एउटा चाहिँ नि आफ्नो हातमा भएको मोबाइलबाट अथवा इन्टरनेटबाट या कोरियामा रहेका चाहिँ नि एटिएमहरूबाट चाहिँ सजिलै चाहिँ रकम स्थानान्तरण गर्न सक्छन् हाम्रा ग्राहकहरूले। त्यस्तै गरी अब उता पुगिसकेपछि पनि पैसा हामीले सेम डे नै उहाँहरूको चाहिँ खातामा जम्मा हुन्छ र खातामा जम्मा भइसकेपछि पनि त्यसको सूचना चाहिँ हामीले एसएमएस मार्फतबाट अटोमेटिकली नै हामीले उहाँहरूलाई पठाइदिन्छौँ। कसैले बुझ्नु पनि पर्दैन, सोध्नु पनि पर्दैन कि ब्याङ्कमा मेरो पैसा आयो कि आएन। आउने बित्तिकै नै उहाँहरूले आफ्नो मोबाइलमा उहाँको जो पैसा पाउने व्यक्ति हो उहाँहरूले खबर पाउनुहुन्छ। मेरो विचारमा यो सजिलो नै छ, त्यति अप्ठ्यारो छैन।
भर्खर हालसालै भनौँ न, अब नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि ब्याङ्कमा खाता खोल्दा चाहिँ 3 पुस्ते परिचय पत्र खुलाउनु पर्छ भन्ने यो मापदण्ड तोकिएको छ।
हजुर,
अब विदेशमा बस्ने अब नेपालीहरूले त्यो त सम्भव छैन। अब यसले चाहिँ कस्तो किसिमको प्रभाव पारिरहेको होला त?
सुरु सुरुका दिनहरूमा चाहिँ यो प्रावधानले अलिकति चाहिँ असहज अवस्था चाहिँ थियो, तर अहिले आएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्नो चाहिँ यो जुन हामी केवाइसी रिक्वायरमेन्ट भन्छौँ, नो your customer requirement, त्यसमा चाहिँ अलिकति सहज बनाइदिएको छ। अहिले चाहिँ अब आफ्नो तिन पुस्तेको विवरण मात्रै उल्लेख गरे हुन्छ, त्यसको नागरिकतै पेस गर्नुपर्छ भन्ने चाहिँ छैन। खास गरी चाहिँ यो साना डिपोजिटरहरूको लागि, साना डिपोजिटर भन्नाले 5 लाख रुपियाँसम्म खातामा ब्यालेन्स हुनेहरूले चाहिँ सामान्यतया आफ्नो नागरिकता या पासपोर्टको कपी र फोटोग्राफ राखेर पनि खाता खोल्न सक्नुहुन्छ। त्योभन्दा धेरै हुनेहरूको लागि चाहिँ एडिसनल पेपरहरू सबमिट गर्नुपर्छ।
र अहिले चाहिँ अलिकति सहज चाहिँ छ, त्यति अप्ठ्यारो चाहिँ छैन।
विदेशमा अब जस्तै अब कोरियामा रहेका नेपालीहरूले नबिल ब्याङ्कमा आफ्नो रकम डिपोजिट गरे बापत उहाँहरूलाई चाहिँ कस्तो किसिमको ब्याज दरहरू दिइराखिएको छ होला त?
ब्याज दरको हकमा चाहिँ अब उहाँहरूले कुन किसिमले आफ्नो रकमलाई चाहिँ अब लगानी गर्नुहुन्छ त्यसमा फरक फरक स्किमहरू रहेको छ। अब बचतमा राख्नुहुन्छ भने उहाँहरूले चाहिँ बचतको एक किसिमको चाहिँ अलिकति निम्न ब्याजदर हुन्छ, मतलब ठिक्कको ब्याजदर हुन्छ जुन चाहिँ 3 देखि 5% हुन्छ। त्यस्तै गरी चाहिँ नि अब मुद्दतीमा राख्नुहुन्छ भने उहाँहरूले त्योभन्दा बढी पाउनुहुन्छ। त्यो पनि कति अवधि राख्ने, 6 महिना राख्ने, 1 वर्ष राख्ने, 2 वर्ष राख्ने या बढी अवधि, त्यो अनुसारको ब्याजदर हुन्छ। त्यो चाहिँ मुद्दती र बचतको। त्यो बाहेक नबिल ब्याङ्कले अन्य चाहिँ लगानीका योजनाहरू पनि हामीसँग छन्, जुन चाहिँ हामी अब कोरियामा पनि सार्वजनिक गर्छौँ। जस्तो चाहिँ भन्दाखेरि चाहिँ अब हालसालै हामीले एउटा चाहिँ हाम्रो सब्सिडारी कम्पनी छ, नबिल इन्भेस्टमेन्ट ब्याङ्क भनेर, नबिल इन्भेस्टमेन्ट कम्पनी भनेर, त्यसले चाहिँ नि विभिन्न किसिमको सेयरहरूमा लगानीको वातावरण मिलाउँछ। त्यो मार्फत चाहिँ अब कुनै नयाँ ब्याङ्कको या कुनै कम्पनीको सेयर छ भने त्यो किन्न सकिन्छ। त्यस्तै गरी हामीले नबिल म्युचुअल फन्ड भनेर निकालेका छौँ, अब त्यसमा पनि लगानी गर्ने अवसरहरू थियो। त्यस्तै गरी चाहिँ हामीले पोर्टफोलियो म्यानेजमेन्ट भन्ने एउटा चाहिँ स्किम निकालेको छौँ, जसमा चाहिँ के हुन्छ भने ग्राहकले आफ्नो पैसा त्यसमा लगानी गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म्यानेज चाहिँ एक्सपर्टहरूले गर्छन् होइन। त्यो चाहिँ त्यसमा पनि दुईवटा किसिमको कुरा हुन्छ। एउटा चाहिँ ग्यारेन्टेड रिटर्न भन्ने हुन्छ, त्यसमा चाहिँ कस्तो हुन्छ भने यति न्यूनतम चाहिँ हामी यसलाई ब्याजै त भन्ने प्रयोग नगरौँ, लाभांश चाहिँ निश्चित भन्ने एउटा हुन्छ। एउटा चाहिँ अलिकति रिस्क लिने हो भने बढी पनि सकिन्छ, तर ब्याङ्कले चाहिँ त्यो अनुसार चाहिँ ग्राहकले आफ्नो चाहिँ जोखिम वहनको क्षमताको अनुसार चाहिँ हाई रिस्क पनि लिन्छ भने अलिकति बढी रिटर्न पनि आउन सक्छ। त्यो किसिमका पनि योजनाहरू छन् हामीसँग।
कोरियामा हालसालै भनौँ न अब नेपाली ब्याङ्कहरू चाहिँ धेरै आइराखेको छ, अब त्यसमा प्रतिस्पर्धाहरू पनि भइराखेका छ।
हजुर,
यसको विषयमा कस्तो किसिमको तपाईँको दृष्टिकोण कस्तो छ त?
मलाई चाहिँ प्रतिस्पर्धा भएकोमा खुसी लागेको छ। प्रतिस्पर्धा हुनु भनेको मतलब चाहिँ दुई तिनवटा कुराहरू हुन्छ। एउटा कुरा चाहिँ त्यसको व्यापक प्रचार प्रसार हुन्छ, चाहिँ मानिसहरूले चाहिँ अब ब्याङ्किङ प्रणाली नै युज गर्नुपर्छ भन्ने हुन्छ। त्यस्तै गरी ब्याङ्कहरूलाई इन्क्लुडिङ हामी नबिल ब्याङ्कलाई पनि हाम्रा केही कमी कमजोरीहरू, केही चाहिँ सेवा सुविधामा पुर्याउन नसकेका अप्ठ्याराहरूलाई अथवा चाहिँ प्राइसिङकै हिसाबले गर्दाखेरि पनि अब रेटको कुराहरू भयो, त्यो कुराहरूलाई अझ सुधार गरेर अझ सक्षम बनाउनलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ मलाई।
अब प्रतिस्पर्धा हुँदाहुँदै अब भनेपछि अन्य ब्याङ्कभन्दा नबिल ब्याङ्कको ग्राहकहरूप्रतिको जो थप सुविधा चाहिँ कस्ता किसिमको होला त?
मैले अहिले भर्खरै निवेदन गरे अनुसार चाहिँ अब एउटा चाहिँ अब हाम्रो ब्याङ्क थ्रु अथवा चाहिँ ब्याङ्किङ सिस्टमबाट आउने हो भनेदेखि चाहिँ एउटा लङ टर्म हिसाबले रिलेसनसिप डेभलप हुन्छ। त्यो भइसकेपछि भोलि उहाँहरूलाई चाहिँ ब्याङ्कबाट अन्य सुविधाहरू जस्तो भनौँ न अब ऋण सुविधाहरू नै चाहिँ आवश्यक पर्यो भनेदेखि पनि रिलेसनसिप भइसकेपछि सजिलो हुन्छ त्यसलाई हामीले हेर्नलाई। त्यस्तै गरी हामीले ऋण दिँदाखेरि पनि अहिले चाहिँ के भने कोरियामा कमाइरहेको चाहिँ लाई आम्दानीलाई सहित आधार मानेर चाहिँ हामीले केही लोनहरू दिइसकेका छौँ र अझ पनि दिन सक्छौँ। जस्तो भनौँ न कोही मान्छे यहाँ कोरियामा हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो केही अब घरहरू बनाउन चाहनुहुन्छ या अन्य केही कामहरू व्यापार गर्न चाहनुहुन्छ या सवारी साधनहरू नेपालमा किन्न चाहनुहुन्छ भने त्यसलाई पनि हामीले चाहिँ हेरेर लोनहरू उपलब्ध गराउने व्यवस्थाहरू चाहिँ मिलाएका छौँ।
कति पर्सेन्टको हिसाबले दिइराख्नु भएको छ लोन?
त्यसमा चाहिँ अब धेरै फ्याक्टरहरूले चाहिँ नि असर पार्छ, ठ्याक्कै यति भन्न चाहिँ अप्ठ्यारो हुन्छ होइन। अब लोन भन्दाखेरि तपाईँको अब घरको लागि लिनुहुन्छ भने एक किसिमको हुन्छ, त्यही घर अन्तर्गतकै पनि फेरि अब आफ्नो रिपेमेन्ट पिरियड 5 वर्ष हो कि 10 वर्ष हो कि 15 वर्षको लिने, त्यो अनुसार चाहिँ अब पनि अब थोरै समयको लागि हो भने ब्याज दर अलिक कम हुन्छ, बढी समयको लागि हो भने अलिकति ब्याज दर बढी हुन्छ। त्यस्तै सवारी साधन कर्जाको हो भने आफ्नो किसिमको हुन्छ। अब त्यस्तै गरी अन्य केही व्यापार व्यवसाय भनौँ न, अब उहाँको चाहिँ फ्यामिली मेम्बरले केही व्यापार व्यवसाय गर्नुहुन्छ भनेदेखि त्यसको लागि फरक हुन्छ। त्यसकारण चाहिँ हाम्रो रेट चाहिँ जुन ब्याजदर हामीले लिने ब्याजदरहरू चाहिँ के चाहिँ म भन्न सक्छु भने नेपालमा भएको ब्याङ्कहरूमध्येमा सबभन्दा चाहिँ प्रतिस्पर्धात्मक चाहिँ छ, प्रतिस्पर्धी छ, सबभन्दा हामी कमको साइडमा लोवर रेटमै हुन्छौँ, एकदमै कम्पिटेटिभ रेट चाहिँ छ। तर रेट चाहिँ अब त्यो धेरै नै भेरिएसन हुन्छ। यसको लागि चाहिँ म के निवेदन गर्छु भने हाम्रो नबिल ब्याङ्कको वेबसाइट www.nabilbank.com मा चाहिँ हाम्रो सबै चाहिँ त्यो कुराहरू चाहिँ हामीले डिस्क्लोज गरेका छौँ, त्यहाँबाट जानकारी लिन सकिन्छ।
कोरियामा नबिल ब्याङ्क बाहेक अन्य ब्याङ्कहरू पनि आएर यहाँ कारोबारहरू गरिरहेको, रेमिटेन्स कारोबारहरू गरिरहेछन्।
हजुर हजुर
तर कुरो चाहिँ के छ भन्दाखेरि उनीहरूले जुन चाहिँ खाता खोलिरहेछ त्यो खाता चाहिँ अब कुनै एउटा पसल, अब कुनै एउटा रेस्टुरेन्ट अथवा कुनै एउटा रक्सीको भट्टीतिर पनि यो खाता खोल्ने कार्यहरू भइरहेछ।
हजुर।
त्यो के कसरी सम्भव होला? के सम्भव हुन्छ त्यो?
अब अरू ब्याङ्कले के गरेका छन् भन्ने विषयमा चाहिँ मलाई त्यति जानकारी भएन। जहाँसम्म नबिल ब्याङ्कको सन्दर्भमा छ, अब यसको लागि चाहिँ हाम्रो कोरियामा प्रतिनिधि नै छ, हाम्रो नबिल ब्याङ्ककै एकजना स्टाफ हुनुहुन्छ। त्यस्तै गरी चाहिँ नि कोरिया एक्सचेन्ज ब्याङ्कको विभिन्न शाखाहरूमा गएर फर्म भर्ने व्यवस्था गरेर मिलाएका छौँ हामीले। तर हजुरले भने जस्तो एक्चुअली खाता खोल्ने बाहिर कहीँ पनि खाता खोलिँदैन। बाहिर गरिने भनेको कुरा चाहिँ के हो भने फर्म भर्ने मात्रै हो। त्यो फर्म अन्ततोगत्वा त्यो ब्याङ्कमा आउनै पर्छ र ब्याङ्कले चाहिँ त्यो फर्ममा भएको सबै जानकारी र त्योसँग आउने सपोर्टिङ डकुमेन्टहरू, भनौँ न अब नागरिकताको कपी अथवा पासपोर्टको कपी, फोटो कपी र जो मान्छेले फर्म भराएको, ब्याङ्कको प्रतिनिधिले भराएको या चाहिँ हाम्रो विदेशी प्रतिनिधिले भराएको हो, उहाँहरूले प्रमाणित गरिसकेपछि र त्यो ग्राहकसँग चाहिँ हामीले फेरि एकपल्ट सम्पर्क गरेपछि मात्रै खाता खोल्ने हो। त्यसकारण हजुरले भने जस्तो खासै ब्याङ्कभन्दा बाहिर खाता खोलिने कार्य चाहिँ हुँदैन।
अन्य ब्याङ्कहरूले चाहिँ अब आएर त्यो तपाईँ भनिहाल्नु आफ्नो कर्मचारी सञ्चालन गरेर चाहिँ अब कारोबार गरिराख्नु भएको छ। तर अन्य ब्याङ्कहरूलाई हेर्दाखेरि कर्मचारी पनि छैन, अब त्यो होइन, अब कुनै एजेन्ट भनेर भनिराखेको छ, अब रेस्टुरेन्टतिर खोलिराखेको छ, त्यसलाई चाहिँ अब कसरी चाहिँ मान्यता दिने त?
हजुर, मेरो हिसाबले चाहिँ अब साथीहरूले, यहाँका साथीहरूले चाहिँ उसको परिचय पत्र अथवा उसलाई चाहिँ त्यो कारोबार गर्ने अधिकार भएको पेपरहरू हेरेर मात्रै अगाडि बढ्नको लागि म सल्लाह दिन्छु। कसैले चाहिँ म फलाना ब्याङ्कमा खाता खोलाउँछु भन्दाखेरि उसलाई खाता खोलाउने अधिकार के छ त? ऊ ब्याङ्कको कर्मचारी हो भने उसको चाहिँ परिचय पत्र हुनु पर्यो, अथवा चाहिँ प्रतिनिधि हो, एजेन्ट हो भनेदेखि उसले चाहिँ ब्याङ्कले सर्टिफाई गरेको लेटरहरू केही हुन पर्यो, त्यो हेरेर मात्रै अगाडि बढ्नलाई म सुझाव दिन्छु। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ खाता खोलिसकेपछि पनि आफ्नो चाहिँ रेमिट्यान्स गर्नको लागि क्यास चाहिँ कोही पनि व्यक्तिलाई चाहिँ नदिनलाई चाहिँ म अनुरोध गर्दछु। जहिले पनि क्यास भने कि चाहिँ यहाँहरूले चाहिँ अब जुन इलेक्ट्रोनिक च्यानल छ, भनौँ न मोबाइल, इन्टरनेट या चाहिँ एटिएमबाट गरौँ अथवा क्यास नै डिपोजिट गर्नुपर्ने अवस्था छ भने पनि ब्याङ्कमै गएर ब्याङ्ककै काउन्टरमा ब्याङ्ककै स्टाफमा रसिद लिएर मात्रै गर्नको लागि अनुरोध गर्दछु। कोही पनि व्यक्तिलाई चाहिँ त्यसरी क्यास दिएर रेमिट्यान्स पठाउनु चाहिँ रिस्की हुन्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
विदेशबाट खाता त खोलिन्छ भन्छ, खाता खोल्दाखेरि पाउने केही पनि छैन।
हजुर,
हेर्नुहोस्, अब न ब्याङ्कको खातै पाइन्छ, कसरी चाहिँ विश्वास गरेर सुम्पिने होला त?
अहिले चाहिँ हाम्रो अब ब्याङ्कको खाताहरू ब्याङ्कमा छ कि छैन कन्फर्म हुनको लागि चाहिँ आफैले नै ब्याङ्कको वेबसाइटमा गएर आफ्नो इन्टरनेट ब्याङ्किङको माध्यमबाट चाहिँ त्यो खाताहरू चाहिँ भएको नभएको, त्यसमा भएको कारोबारको रकम, आफूले गरेको चाहिँ स्टेटमेन्टहरू सबै हेर्न सकिन्छ। त्यस कारण त्यसलाई सजिलै नै ग्राहकले आफूले चेक गर्न सक्नुहुन्छ।
अब केही दिनपछि तपाईँको यो केबी ब्याङ्कको कर्मचारीहरूसँग, उच्च पदाधिकारीहरूसँग तपाईँको भेटघाट छ भन्ने कुरो सुनिएको छ।
हजुर
अब त्यसमा हजुर के कस्ता कुरो सम्बन्धहरू होला त?
हजुर, त्यो सही कुरा हो। यसमा हाम्रो एजेन्डाहरू धेरै नै छन्। अब एउटा कुरा चाहिँ यो रेमिट्यान्स जे जति हामीले 1.5-2 वर्षको बिचमा गऱ्यौँ त्यसको चाहिँ नि समीक्षा हुन्छ। त्यसपछि समीक्षापछि चाहिँ अब के कस्ता चाहिँ हामी यो समयमा कमी कमजोरीहरू रहे त्यो कुराहरू हाम्रो चाहिँ समीक्षा भएर त्यसलाई सुधार्ने कुराहरू हुन्छ। त्यसमा सम्भवतः हाम्रो चाहिँ चार्जहरूको कुराहरू पनि हामी रिभ्यू गर्छौँ र यदि चाहिँ अब बजारमा महँगो जस्तो छ भनेदेखि फिल भएको छ भने त्यसलाई पनि हामी रिभाइज गर्ने चाहिँ प्रयास गर्छौँ। त्यस्तै गरी चाहिँ अब नोबेल ब्याङ्कको प्रतिनिधि या कर्मचारीहरूको चाहिँ हामीले सङ्ख्या बढाउने विषयमा पनि हाम्रो कुरा हुन्छ। अहिले हाम्रो एउटा ब्रान्चमा चाहिँ प्रतिनिधि छ भने अब चाहिँ धेरै ब्रान्चहरूमा सकेसम्म 5वटा 6वटा 7वटा कतिवटा ब्रान्चमा सम्भव हुन्छ त्यहाँ हाम्रो प्रतिनिधिहरू राख्ने विषयमा सरसल्लाह हुन्छ। अनि त्यस्तै गरी चाहिँ अब यो जुन कोरियामा भएको चाहिँ हुनुपर्ने जुन इजी वान अकाउन्ट भन्छ रेमिट्यान्सको लागि आवश्यक हुने केबीको, त्यो अकाउन्टहरू हामी काठमाडौँबाटै खोल्न सक्छौँ कि भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। यो चाहिँ रेमिट्यान्ससँग भयो। रेमिट्यान्स बाहेक अन्य कुराहरूमा पनि हाम्रो उहाँहरूसँग सरसल्लाह हुन्छ, जस्तो नेपाल र कोरिया बिच हुने व्यापारको कुराहरू भनौँ न, कोरियाबाट नेपालमा चाहिँ सामानहरू इम्पोर्ट गर्दाखेरि चाहिँ हामीले के कसरी चाहिँ त्यो किसिमको चाहिँ यहाँको कोरियाको एक्सपोर्टरहरूलाई सुविधा दिन सक्छौँ। त्यस्तै गरी नेपालबाट चाहिँ कोरियामा आउने सामानहरूको चाहिँ ट्रेड जुन हुन्छ, व्यापार हुन्छ, त्यसको लागि चाहिँ नि के भन्छ पेमेन्टलाई कसरी चाहिँ राम्रो गर्न सकिन्छ, सजिलो गर्न सकिन्छ भन्ने हाम्रो अर्को विषय हुन्छ। त्यस्तै गरी चाहिँ नेपालको चाहिँ पूर्वाधारको विकासमा चाहिँ कोरियाली कम्पनीहरू चाहिँ इच्छुक भएको भन्ने कुरा हामीले सुनेका छौँ। त्यस्ता इच्छुक कम्पनीहरूलाई हामीले चाहिँ कसरी सहजताका साथ चाहिँ उहाँहरूलाई ब्याङ्किङको वातावरण सायद अन्य चाहिँ फाइनेन्सियल र चाहिँ टेक्निकल एडभाइजहरू हामीले दिन सक्छौँ, त्यो कुराहरूमा हाम्रो चाहिँ सरसल्लाह हुन्छ। त्यस्तै गरी अर्को चाहिँ कुरा के भने अब कोरिया निकै नै विकसित छ, खास गरी प्रविधिमा, ब्याङ्किङ प्रविधिमा। अनि त्यो प्रविधिमा चाहिँ अब नेपालले अथवा नोबेल ब्याङ्कले चाहिँ कोरियनहरूसँग के कति कुराहरू सिक्न सकिन्छ जुन हाम्रो म्यान पावर एक्सचेन्ज प्रोग्राम या अन्य कार्यक्रमहरूबाट, त्यसको पनि हाम्रो चाहिँ सरसल्लाह हुन्छ। सो धेरै कुराहरू चाहिँ हाम्रो यसमा कभर हुन्छ।
तपाईँले यो जुन केइबी ब्याङ्कसँग जुन सम्झौता गर्नुभएको छ नि, त्यो सम्झौता कति वर्षको होला त?
हजुर, यो हाम्रो इनिसियल्ली चाहिँ नि मलाई लाग्छ 5 वर्षको सम्झौता हो। त्यसपछि फेरि हामी अब हरेक चाहिँ त्यो पिरियडपछि रिभ्यू हुन्छ, रिभ्यू भएपछि रिन्यू पनि हुन्छ।
तपाईँहरू त तपाईँ स्वयं आएर यहाँको केई ब्याङ्कसँग चाहिँ सम्झौता एमओयुमा सम्झौता गरेर तपाईँहरू अब रेमिटेन्सको कारोबार सुरु गर्नुभएको छ।
हजुर,
जस्तै अन्य अन्य ब्याङ्कहरू जो आएर यहाँ कारोबार गरिरहेछ, उहाँहरूले त यो सम्झौता बिना पनि कारोबार गरिरहेको छ भन्ने सुन्नमा आइएको छ। यो के कसरी सम्भव हुनसक्छ होला?
यो असम्भव चाहिँ होइन, सम्भव चाहिँ हुन्छ। किनभनेदेखि अब कुनै ब्याङ्कले चाहिँ नि यहाँ केइबीमा खाता खोलेछ नेपालको भनेदेखि त्यो उसको खातामा जम्मा गरिदिने र उसले भनेको मान्छेलाई पैसा पठाइदिन चाहिँ सम्भव हुन्छ। तर त्यसमा चाहिँ अब त्यो ब्याङ्कले जुन सम्झौता गर्दाखेरि चाहिँ हाम्रो एकअर्काको चाहिँ जुन सहयोग गर्ने, विशेष चार्जहरूमा चाहिँ हेर्ने, अनि विभिन्न चाहिँ नि अब शाखाहरूमा चाहिँ केबीमा प्रतिनिधि राख्ने कुराहरू, त्यो कुराहरू केही पनि सम्भव हुँदैन। सिम्पल चाहिँ एउटा चाहिँ रेमिटान्स ट्रान्ज्याक्सन मात्रै गर्ने हो, त्यो त्यति इफेक्टिभ हुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन, तर टेक्निकल्ली त्यो पोसिबल चाहिँ छ।
त्यसो भयो भनेपछि त अब यो हुन्डी र यो अहिले चाहिँ ब्याङ्किङ कारोबार, रेमिटेन्स कारोबार छ, यसमा के फरक भयो त?
हजुर, अब यो जुन हुन्डी भन्छौँ या अनधिकृत, यो चाहिँ वास्तवमा हुन्डी भन्ने नै अनधिकृत कारोबार हो। यसले चाहिँ नि देशको राजस्वलाई चाहिँ नि प्रभाव परिरहेको हुन्छ। हुन्डीबाट ट्रान्ज्याक्सन हुँदाखेरि चाहिँ नि देशले आफ्नो पाउनुपर्ने राजस्वहरू पाइरहेको हुँदैन। खास गरी हुन्डी चाहिँ केमा प्रयोग हुन्छ भनेदेखि हजुरको चाहिँ नि अब जस्तो नेपालमा कसैले सामानहरू इम्पोर्ट गर्छ भने उसले अन्डर इन्भोइस गरेर भन्सार छल्नको लागि, भ्याट छल्नको लागि, ट्याक्स छल्नको लागि चाहिँ नि अन्डर इन्भोइस गरेको हुन्छ। अनि त्यो पैसा चाहिँ उसले विदेशमा पठाउनुपर्छ। भनौँ न 1 लाख डलरको सामान इम्पोर्ट गरेको छ, तर उसले इन्भोइस चाहिँ 20,000 डलरको मात्रै लिएर आउँछ भनेपछि 80,000को त उसले तिर्नु परेन। तर एक्चुअली कागजमा 20,000 भए पनि त्यो सामान त 1 लाख डलरकै हुन्छ। 80,000 रुपियाँ फेरि नेपालबाट फिर्ता जानुपर्छ। त्यो फिर्ता जाने पैसालाई चाहिँ नेपालमा जुन आउने रेमिटान्सको पैसा हुन्छ त्यसले चाहिँ नेपालभन्दा बाहिरै पेमेन्ट गरिएको हुन्छ। अनि त्यसरी अफसेट भएर चाहिँ तपाईँको हुन्डीको कारोबार हुन्छ। त्यसमा चाहिँ के भयो भनेदेखि जानी नजानिकन हामीहरूले जसले चाहिँ नेपालमा पैसा पठाउँछौँ आफूले आफ्नो देशप्रति घात गरिरहेको हुन्छौँ, त्यो छ। अनि दोस्रो कुरा चाहिँ के हुन्छ भनेदेखि अब आजको जमानामा चाहिँ अब सूचना प्रविधिको युग हो। हुन्डीबाट कारोबार गर्दा या अनधिकृत च्यानलबाट गर्दाखेरि आफू समस्यामा पर्ने पनि त्यत्तिकै ठुलो डर हुन्छ। किन भनेदेखि मैले उदाहरणको लागि चाहिँ अब भनौँ न हामीले चाहिँ ब्याङ्किङ च्यानलबाट नपठाइकन अन्य च्यानलबाट पैसा पठायौँ र त्यो पैसाको चाहिँ गलत प्रयोग भएछ सपोज, अथवा भनौँ न तपाईँको आर्म्स किन्नको लागि, हतियार किन्नको लागि या चाहिँ यो चाहिँ नि ड्रग्समा को लागि पेमेन्ट हुँदाखेरि त्यो ब्याक ट्र्याक हुन्छ। त्यो पैसा कहाँबाट आयो भन्दा चाहिँ अब ओरिजिनको रूपमा जहाँबाट पैसा गएको हो त्यो मान्छे समेत चाहिँ अनावश्यक चाहिँ जानी नजानिकन मुछिन सक्छ। त्यसकारण त्यो रिस्की हुन्छ। फेरि अब चाहिँ यो अनधिकृत च्यानलबाट पठाउँदाखेरि पैसा पाइन्छ नै भन्ने चाहिँ अब चाहिँ मान्छेले बेइमानी गरेको पनि हामीले घटनाहरू सुनेको छौँ, त्यसको पनि रिस्क हुन्छ। त्यो हिसाबले चाहिँ म चाहिँ के भन्छु भने दुई पैसा महँगो परे तापनि चाहिँ आफ्नो राष्ट्रलाई प्रति आफ्नो जुन कर्तव्य छ त्यो निर्वाह गर्नको लागि, राष्ट्रको चाहिँ राजस्व नमासियोस् भन्नको लागि तथा आफूले आर्जन गरेको कमाइको चाहिँ दुरुपयोग चाहिँ अन्जानमा पनि नहोस् भन्ने हिसाबले चाहिँ ब्याङ्किङ च्यानलबाट नै म सबैलाई कारोबार गर्न अनुरोध गर्दछु।
अब तपाईँलाई मेरो अन्तिम प्रश्न, देशमा लगानी हुनुपर्ने भन्ने रकम पनि न्यून रहेको पाइन्छ।
हजुर
अब ब्याङ्कमा मात्रै पैसा थुप्रेर त्यो अब कम्पनीतिर लगानी गरेको नगर्नु खास कारण चाहिँ के होला त?
हजुर, त्यसमा चाहिँ अलिकति चाहिँ हाम्रो समस्या भनेको चाहिँ यो विगतको केही समयदेखि चाहिँ जुन राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि चाहिँ अलिकति लगानीको वातावरण भएको छैन। जुन अब हामी चुनावको कुराहरू गर्दैछौँ, संविधान सभाको चुनावहरू, अब त्यो भएपछि सम्भवतः चाहिँ अब हामीसँग दिगो र स्थायी सरकार आएपछि र यो जुन राजनीतिक अस्थिरता भएपछि आर्थिक रूपमा पनि एउटा चाहिँ नि लगानी मैत्री वातावरण बन्छ र त्यसपछि देशका विकासका क्रम अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई अन्तिममा केही भनिदिनुहुन्छ कि?
हजुर, धन्यवाद। सबभन्दा पहिला त म हाम्रा सम्पूर्ण दर्शकहरूलाई नयाँ वर्ष 2070 को हार्दिक शुभकामना दिन चाहन्छु। खास गरी कोरियामा बस्नुभएका दाजुभाइ दिदीबहिनीसँग चाहिँ नयाँ वर्ष मैले मनाउने मौका पाएकोमा म आफूलाई नै आभारी ठान्दछु र यो अवसरको म राम्रो सदुपयोग गर्छु जस्तो लाग्छ। र अन्तिममा कुरा चाहिँ यदि ब्याङ्किङ कारोबार मतलब यो आफूले गरेको कमाइको पैसा चाहिँ देशमा पठाउँदाखेरि चाहिँ ब्याङ्किङ च्यानल नै प्रयोग गर्नको लागि म अनुरोध गर्दछु।
तपाईँको यस्तो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो दुई चार कुराहरू चाहिँ यहाँहरूसम्म राख्न मौका पाएकोमा धन्यवाद।
हस्, Thank you.
धन्यवाद।